खोटाङ जिल्लामा अवस्थित त्रिधार्मिक तपोभूमि हलेसी मन्दिर प्रवेश गर्दैछौँ। यस धार्मिक स्थलको त्रिवेणी हलेसीलाई पूर्वको पशुपति भनेर समेत चिनिन्छ। फरक फरक धार्मिक समुदाय, फरक फरक आस्था अनि फरक फरक धार्मिक क्रियाकलाप एकै ठाउँमा भइरहेको देख्न सकिन्छ, जसले धार्मिक सहिष्णुता कायम गरेको छ। हलेसी मन्दिर दर्शन गरेमा दुःखबाट मुक्त मिल्ने, निसन्तानलाई सन्तान मिल्ने र पदोन्नति हुन्छ भन्ने विश्वास रहेको छ। धार्मिक आस्थाको धरोहर तथा पर्यटकीय गन्तव्य रहेको हलेसीमा अचम्म लाग्दो प्राकृतिक भूबनोट समेत दृश्यावलोकन गर्न सकिन्छ। हामी हलेसी महादेव मन्दिरको मुख्य गेट प्रवेश गर्न गइरहेका छौँ। यो हलेसी महादेव मन्दिर प्रवेश गर्ने मुख्य गेट हो। हामी हलेसी महादेव मन्दिरभित्र प्रवेश गरिसकेका छौँ। यो क्षेत्र महादेवको पूजा स्थल हो। यो सिँढी चढेर चाहिँ हामी पार्वतीको पूजा स्थल पुग्छौँ। हामी हलेसी मन्दिर महादेव पूजा स्थलबाट बाहिर निस्किँदैछौँ।
चाहिँ सबैजना चिज लिएर आउनु हो।
हलेसी महादेव मन्दिर प्रवेशद्वार नजिकै रहेको यस क्षेत्रमा दैनिक साँझमा आरती पूजा गरिन्छ। हलेसी महादेव मन्दिर प्रवेशद्वार नजिकै ठुलो बौद्ध गुम्बा पनि रहेको छ। हामी हलेसी महादेव मन्दिरलाई दाहिने पारेर बसा गुफा थानतर्फ लाग्दैछौँ।
फिल्म देखाउँथ्यो पहिला, त्यो के भन्छ,
यो बसाथान गुफाको प्रवेशद्वार हो। हामी बसाथान गुफा प्रवेश गर्दैछौँ। हामी बसाथान गुफा प्रवेश गर्ने बित्तिकै प्राकृतिक रूपमा बनेको शङ्ख बजाउन सक्नेछौँ। हामी बसाथान गुफाको अवलोकन गर्न गइरहेका छौँ। यो एकदमै विशाल गुफा रहेको छ।
ऊ माथि अडिने ठाउँ छ, कहाँबाट जानु माथि?
यस बसाथान गुफाबाट आकाशतिर हेर्दा सानो प्वाल छ, त्यहाँबाट आकाश देखिन्छ। यो बसाथान गुफा सम्बन्धमा महादेवले भस्मासुर राक्षसबाट बच्नको लागि खनेको हुन् भन्ने किंवदन्ती पाइन्छ। यस बसाथान गुफाभित्र ध्यान गरेर बसिरहेको हामी देख्न सक्छौँ।
रहेछ, पाउँदैन त यहाँ त।
हामी बसाथन गुफा अवलोकन गरेर निस्किसकेका छौँ। अब हामी बसाथन गुफालाई दाहिने बनाएर हलेसी महादेव मन्दिरको मुख्य गेटतर्फ जाँदैछौँ। हामी हलेसी महादेव थानलाई दाहिनेपट्टिबाट एक फन्को लगाएर पुनः हामी हलेसी महादेव थानको मुख्य प्रवेशद्वारतर्फ जाँदैछौँ। हामी पुनः हलेसी महादेव मन्दिरको मुख्य गेट आइसकेका छौँ।